हाइपोसाइक्लोइड फ्रम इन्जिनियरिङ ड्रइङ हामी गर्दैछौँ। आइओईको आस्क्ड क्वेसन एक्जामको लागि चाहिँ यो दिएको छ, हामी गरेका छौँ, हेर्न सक्नुहुन्छ।
Hypocycloid. When a circle roll in the inner surface of the curve, it is called hypocycloid. तपाईलाई डिफिनेसन भन्नको लागि ट्युटोरियल राखेका होइन, तर तपाई जान्नुपर्छ कि हाइपोसाइक्लोइड कति बेला भन्छ। सपोज तपाई यो लिनुभएको छ, सपोज यसलाई तपाई कर्भ मान्नुहोस्। यसमा चाहिँ तपाई कुनै स्मल टेप्सलाई चाहिँ यतातिर रोल गर्नुभयो चाहिँ भने चाहिँ त्यसले ट्रेस गर्ने पाथ, त्यसको कुनै पोइन्टले ट्रेस गर्ने पाथ चाहिँ हाम्रो के हुन्छ रोल हुँदाखेरि त्यसलाई चाहिँ हामी हाइपोसाइक्लोइड भन्छौँ। भनेपछि हाम्रो यहाँनिर के गरिएको छ तपाई हेर्न सक्नुहुनेछ। तपाई यहाँ हेर्न सक्नुहुनेछ हामी के गर्नेछौँ यसमा। सुरुमा पोइन्ट ओ लिने, जसरी हामीले एपिसाइक्लोइड बनाएको थियौँ त्यसै गरी हामी हाइपोसाइक्लोइड नै बनाउनेछौँ, सजिलो नै छ। तपाई हेर्नुहोस्, हामी यो पोइन्टलाई ओ भनौँ। त्यसबाट चाहिँ तपाई के गर्नुहोस्, एउटा कुनै आर्क लिनुहोस् र आर्क चाहिँ ऱ्यान्डमली जति लिँदा नि हुन्छ आर्क लिनुहोस्। अनि त्यो गरिसकेपछि तपाई के गर्नुहोस्, त्यो आर्कमा चाहिँ तपाई के गर्नुहोस्, आर रेडियस जति रेडियस दिएको छ क्वेसनमा त्यो रेडियसको चाहिँ सर्कल बनाउनुहोस्। सर्कल बनाइसकेपछि तपाई त्यसलाई 12 पार्ट्समा डिभाइड गर्नुहोस्। यो चाहिँ तपाईलाई भन्नु पर्दैन किनकि एपिसाइक्लोइड ट्राइकोइडदेखि नै तपाईलाई भनिसकेको छ। अब तपाई 12 पार्ट्समा डिभाइड गरिसक्नुभयो भनेपछि अब हामी के गरौँ, 7 र 5लाई चाहिँ कर्भ लिएर अथवा हामी सेन्टर कम्पास एट ओ राख्ने, पेन्सल एट 7 राखेर चाहिँ के गर्ने, आर्क थिच्ने। भनेपछि सेन्टर एट ओ भनेपछि 8मा पेन्सल राखेर चाहिँ हामी नेक्स्ट आर्क बनायौँ। त्यसै गरी हामी कम्पास एट ओ 9मा राखेर चाहिँ पेन्सल राखेर हामी आर्क बनायौँ। भनेपछि सेन्टरको लागि चाहिँ O and pencil at center हामी आर्क बनायौँ। त्यसै गरी हामी 10 अनि 11 12 को लागि पनि हामी के गराउन सक्यौँ, आर्क बनाउन सक्यौँ, आर्क बनायौँ। भनेपछि यसलाई 12 पार्टमा हामी के गराएको छौँ, डिभाइड गराएको छौँ। भनेपछि हामी कुनै एउटा आर्क लिने, जस्तै 6 देखि 7, 7 देखि 8 जुन लिँदा नि हुन्छ किनकि सबै इक्वल नै हुन्छ। हामी 6 देखि 7 लिखौँ। 6 देखि 7 लिएर यो पोइन्टदेखि हामी के गरौँ, अप्पर पोइन्ट, किनकि यसमा चाहिँ हाम्रो के हो इनसाइडमा रोल हुने हो भनेपछि अप्पर पोइन्टमा चाहिँ हामी अप्पर पोइन्टबाट चाहिँ हामी 12 पार्ट्समा के गरौँ, कट गरौँ। 12 पार्ट्समा कट गरौँ, 1 parts, 2 parts, 3 4 5 6 7 8 9 10 11 12, 12 पार्ट्समा चाहिँ यसलाई हामी के गरौँ, कट गरौँ। भनेपछि यहाँ हामी नम्बरिङ पनि दिन सक्छौँ, नम्बर दिनु पर्दछ, यहाँ चाहिँ नदिएको रहेछ, तपाईँ दिनुहोला किनकि यसले चाहिँ नम्बर एकदमै हाई लेभलमा के गर्छ, डिड्युस गर्छ। भनेपछि हामी के गर्ने भन्दाखेरि यसपछि हामी के गर्ने, के गरिएको थियो इलिप्स एपिसाइक्लोइडमा भन्दा हामी ओबाट चाहिँ के गर्छौँ, 1लाई कनेक्ट गर्ने, ओबाट 2लाई, ओबाट 3लाई, ओबाट 4लाई हामी यहाँ नम्बरिङ दिँदै जाउँ। ओबाट 1 ड्यासलाई, ओबाट 2 ड्यासलाई, ओबाट 3 ड्यासलाई, 4 dash, 5 dash, 6 dash, 7 dash, 8 dash गर्दै हामी 12 ड्याससम्म के गरौँ, हामी कनेक्ट गरौँ। ओबाट सबैलाई स्ट्रेट लाइनले चाहिँ के गर्न सकियो, कनेक्ट गर्न सकियो। कनेक्ट गर्ने क्रममा चाहिँ हामी C1 C2 पनि लेखौँ, यो मार्किङ पनि दिनुपर्छ। C1 C2 centre, C1 C2 यो भनेको चाहिँ हाम्रो के हो, intersection of line O1 O2 dash and center भने हो। C1 C2 C3 C4 C5 C6 C7 C8 C9 C10 C11 र C12 चाहिँ हामीले के गर्न सकियो, नेम दिन सकियो इन्टरसेक्सन पोइन्ट्सलाई।
त्यो गरिसकेपछि हामी के गर्ने, यसको लागि रोलिङ सर्कल र जेनेरेटिङ सर्कल भने बोथ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बोथ रोलिङ सर्कल र जेनेरेटिङ सर्कल यो सेम नै हुन्छ, एउटै नै हुन्छ। त्यसकारण हामी अब सबै प्रिपेरेसन भइसकेको छ भने यसको लागि चाहिँ अब चाहिने भने रेडियस, यसको रेडियस लिने। यसको रेडियस लिइसकेपछि हामी के गर्ने, C1 मा जाने, C1 मा जाने र फर्स्ट लाइनलाई चाहिँ के गर्ने, आर्क काट्ने। C2 मा जाने, सेकेन्ड लाइनमा आर्क काट्ने। C3 मा जाने अनि पछि थर्ड लाइनमा आर्क काट्ने। C4 मा जाने, फोर्थ लाइनमा आर्क काट्ने। C5 मा जाने, फिफ्थ लाइनमा आर्क काट्ने। C6 मा जाने, सिक्स्थ लाइनमा आर्क काट्ने। C7 मा जाने, सेभेन्थ लाइनमा आर्क काट्ने। अनि पछि C7 मा जाने, सेभेन्थ लाइनमा आर्क काट्ने। C8 मा जाने, एट्थ लाइनमा आर्क काट्ने। नाइन्थमा गएर नाइन्थ लाइनमा आर्क काट्ने। 10मा गएर टेन्थ लाइनमा, इलेभेन्थमा गएर इलेभेन्थ लाइनमा र टुवेल्भमा गएर टुवेल्भ लाइनमा आर्क काटिसकेपछि हाम्रो के भन्ने छ, पोइन्ट्सहरू आउनेछ। त्यो पोइन्ट्सहरूलाई चाहिँ हामी फ्री ह्यान्ड ड्रइङ पनि गर्न सक्नेछौँ अथवा एकुरेसीको लागि चाहिँ हामी फ्रेन्च कर्भ युज गर्ने गर्छौँ। त्यसकारण हामी फ्रेन्च कर्भ युज गरेर गर्न सकिनेछ। त्यो गरिसकेपछि हाम्रो के आउनेछ, कर्भ आउनेछ, जसलाई हामी के भन्नेछौँ, हाइपोसाइक्लोइड भन्छौँ। यो चाहिँ हाम्रो हाइपोसाइक्लोइडको लागि के भयो, कर्भ भयो। यति गरिसकेपछि चाहिँ तपाईँ के गर्न सक्नुहुनेछ, डाइमेन्सनिङ दिन सक्नुहुनेछ। यसको रेडियस लेख्नुपर्ने हुन्छ, यसको रेडियस लेख्नुपर्ने हुन्छ। अनि सबैको चाहिँ तपाईँ के गर्नुपर्ने हुन्छ, नेमिङ पनि गर्नुपर्ने हुन्छ। अनि पछि तपाईँ तलतिर चाहिँ नेमिङ गर्नुपर्ने हुन्छ। हाइपरबोला जसरी यहाँ लेखिएको छ, हाइपरबोला भनेर लेखिएको छ, तपाईँ पनि त्यसरी नै के गर्नुपर्ने हुन्छ, नेमिङ गर्नुपर्ने हुन्छ। यसै गरेर हाम्रो चाहिँ के भयो भन्दाखेरि ट्राइकोइड, साइक्लोइड, एपिसाइक्लोइड, सुपर ट्राइकोइड र हाइपोसाइक्लोइड गरी 5 रोलिङ कर्भ्सहरू चाहिँ के भयो, 5 रोलिङ सर्कलहरू चाहिँ के भयो हाम्रो कम्प्लिट भयो। अब समरीको लागि चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि साइक्लोइड भने चाहिँ हाम्रो के हो, कुनै सर्फेसमा सर्कल रोल भइरहेको छ भने त्यसलाई के भन्ने हामी साइक्लोइड भन्ने। अनि पछि ट्राइकोइड भने चाहिँ के हो, ट्राइकोइड भने चाहिँ यदि कुनै सर्फेसको इन्टेरियर पोर्सन अथवा इन्टेरियर सर्कल चाहिँ रोल भइरहेको छ भने त्यसलाई चाहिँ हामी ट्राइकोइड भन्ने। अनि इपिसाइक्लोइड भने चाहिँ एक्सटर्नल सर्फेसमै रोल हुने, तर जति बेला सर्फेस चाहिँ कर्भ हुन्छ त्यति बेलाको केसलाई चाहिँ हामी के भन्ने, इपिसाइक्लोइड भन्ने। अनि सुपेरियर ट्राइकोइड भने चाहिँ के हुन्छ, सर्फेस चाहिँ प्लेन नै हुन्छ, रोलिङ सर्फेस चाहिँ प्लेन नै हुन्छ, तर हाम्रो रोलिङ सर्कल चाहिँ के हुन्छ भन्दाखेरि आउटर सर्फेस हुन्छ। इनर सर्फेस जेनेरेटिङ सर्कल र आउटर सर्फेस चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रोलिङ सर्कल हुन्छ भने अनि त्यति बेला चाहिँ हाम्रो के हुन्छ, सुपेरियर ट्राइकोइड फर्म हुन्छ। हाइपोसाइक्लोइडमा चाहिँ के हुन्छ, हाम्रो इन्टेरियर पोर्सनमा चाहिँ के हुन्छ, कर्भको इन्टेरियर पोर्सनमा चाहिँ के हुन्छ, हाम्रो सर्कल रोल गर्छ भने चाहिँ त्यसलाई हामी के भनिन्छ, हाइपोसाइक्लोइड अथवा curve traced by the point rolling in the interior portion of the curve is called hypocycloid भनेर चाहिँ हामी के गर्न सकिनेछ, डिफाइन पनि गर्न सकिनेछ। यसको लागि चाहिँ यति नै छ। हामी चाहिँ नेक्स्ट टपिकमा अर्थोग्राफिक प्रोजेक्सन सुरु गर्नेछौँ। त्यसपछि हामी इन्टरसेक्सन पनि हेर्न सक्नेछौँ, इन्टरसेक्सन हेर्नेछौँ। अनि पछि सर्फेस डेभलपमेन्ट लगायतका क्वेसनहरू छन्। तपाईँ इन्भोल्युटहरू पनि हेर्न सक्नुहुन्छ। इन्भोल्युटहरूको क्वेसन पनि तपाईँलाई राखिएको छ। प्रिभियस क्वेसन सेटहरूको क्वेसन कलेक्सनको कुनै कुनै क्वेसनहरू, म्याक्सिमम् क्वेसनहरू गराइएको छ, त्यो चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ। अहिलेको लागि चाहिँ यति नै। Thank you for staying tuned